नयाँ सङ्कल्प साथ नयाँ पहल कदमी लिन सक्नेछौँ र हाम्रो पहल कदमीले 84को निर्वाचनलाई निश्चित रूपमा प्रभाव पार्नेछ, पार्न पर्ने नै छ। किनभने नेपालको राजनीतिक इतिहासको एउटा अत्यन्त असहज र असाधारण स्थितिमा हामी यस प्रशिक्षण भेलामा उपस्थित भएका छौँ। यो भेला स्थानीय सत्तालाई समाजवादको धोरणको रूपमा विकास गर्ने वैचारिक र राजनीतिक कार्यशाला हो। हाम्रो पार्टीको मुख्य अडान, त्याग र क्रान्तिकारी दबावकै कारण इतिहासमा पहिलो पटक सिंहदरबारमा केन्द्रित रहेको राज्यको अधिकार र स्रोत आज स्थानीय तहमा पुगेको छ। 753वटा स्थानीय तहहरू आज संवैधानिक हिसाबले अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा क्रियाशील छन्। देशभरका 144 स्थानीय तहमा हाम्रो पार्टीले नेतृत्व गर्ने अवसर पाउँदा कतिपय स्थानीय तहहरूले उदाहरणीय काम गरेर देखाएका छन्। अबको करिब एक वर्षपछि 2084मा हुने स्थानीय तहको निर्वाचन स्थानीय तहलाई अझ बलियो बनाएर समाजवादी क्रान्तिको आधार तयार पार्ने ऐतिहासिक अग्नि परीक्षा र वैचारिक राजनीतिक लडाइँ हुनेछ। यो अन्तिम वर्ष सुरु गरिएका कामहरू सफलतापूर्वक सम्पन्न गर्ने, स्पष्ट परिणाम दिने र जनताको मनमा सकारात्मक छाप छोड्ने वर्ष हो। जनताको जीवनमा प्रत्यक्ष देखिने परिवर्तन, सुशासन, सेवा प्रवाहको सुधार, नागरिक सन्तुष्टि र अधुरा योजनाहरूको पूर्णता यस वर्षको मुख्य प्राथमिकता हुनुपर्दछ। पार्टीको स्थानीय तह विभागसँग निरन्तर समन्वय, सहकार्य र मार्गदर्शनमा आधारित भएर स्पष्ट योजना कार्यान्वयन गर्न यस भेलाले कार्यदिशा तय गर्नेछ। अन्तर्राष्ट्रिय सम्बन्ध। विश्वका विभिन्न राजनीतिक प्रणाली भएका मुलुकहरूले स्थानीय तहलाई शक्तिशाली बनाएर नै समृद्धि र स्थिरता हासिल गरेका छन्। हाम्रो सन्दर्भमा ती देशका असल अभ्यासहरू अध्ययनयोग्य छन्। स्विजरल्यान्डको सङ्घीयता विश्वमै उदाहरणीय मानिन्छ। त्यहाँ स्थानीय तहहरूलाई राजनीतिक, वित्तीय, कानुनी स्वायत्तता समेत दिइएको छ। त्यहाँका जनताले आफ्नो क्षेत्रको कानुन निर्माण र बजेट विनियोजनमा जनमत मार्फत प्रत्यक्ष भाग लिन्छन्। स्थानीय सरकार बलियो हुँदा केन्द्रमा जस्तोसुकै राजनीतिक फेरबदल भए पनि जनताको दैनिक सेवा र विकास निर्माणमा कुनै असर पर्दैन। चीनले आफ्नो विशेषताको समाजवादी मोडेलमा स्थानीय काउन्टी र प्रान्तहरूलाई आर्थिक उत्पादन र परिचालनको व्यापक अधिकार दिएको छ। अर्थशास्त्री खयु जिनले सन् 2023मा लेख्नुभएको पुस्तक न्यू चाइना प्लेबुकमा उल्लेखित मियर इकोनोमी अवधारणाले चीनको अर्थतन्त्रलाई आत्मनिर्भर, चलायमान र नवप्रवर्तनमुखी बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ, जुन हाम्रो स्थानीय सन्दर्भमा समेत अत्यन्त उपयोगी देखिन्छ। उनीहरूले स्थानीय तहहरूलाई उत्पादनको केन्द्र बनाएका छन्। यसबाट गरिबी उन्मूलन गर्ने चमत्कारिक सफलता हासिल भएको छ। स्थानीय विशेषताका आधारमा उद्योग धन्दा खोल्न र रोजगारी सिर्जना गर्ने चिनिया मोडेल हाम्रो समाजवादी यात्राका लागि महत्त्वपूर्ण सन्दर्भ सामग्री हुन सक्छ। स्विजरल्यान्ड र चीनका अनुभवहरूले स्थानीय सरकार कानुनी, वित्तीय, प्रशासनिक रूपमा बलियो नभएसम्म नतिजा निकाल्न सम्भव हुँदैन भन्ने देखिन्छ। नेपालमा पनि हाम्रो पार्टीको पहल प्रयत्नमा ऐन, कानुन, स्रोत साधन सम्पन्न बनाएर स्थानीय तहहरूबाट समाजवादको वास्तविक बीजारोपण गर्न खोजिएको छ। हामीले जितेका स्थानीय तहहरूले पार्टीका यही नीति अनुसार उदाहरणीय काम गरिरहेका छन्। अन्य दलहरू र हाम्रो पार्टीबीचको आधारभूत भिन्नता। हामीले स्थानीय तह निर्वाचन जित्नु र अन्य दलले जित्नुमा के फरक छ भन्ने कुरा व्यवहारिक रूपमा पुष्टि हुन जरुरी छ। हामीले अहिले गरिराखेका अभ्यासबाट सन्तोष मान्न सकिन्न। हाम्रो तुलना अरूसँग हुन सक्दैन। हामीले राम्रो गर्नका लागि आफैभित्र प्रतिस्पर्धा गरी नवीनतम प्रयोग गर्नुपर्दछ। यो प्राविधिक सत्ता हस्तान्तरणको विषय नभएर दृष्टिकोण, वर्गीय पक्षधरता, कार्यशैलीको भिन्नता पनि हो। स्थानीय तह हाम्रो पहिचान हो। यस सन्दर्भमा तपाईँहरूलाई मैले भनिरहनु पर्दैन कि अब समग्रमा सङ्घीयता लागू गर्न, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी सबै लागू गर्न गरेको प्रयत्न त हामीलाई सबै थाहा छ। तर एउटा कुरा मैले विशेष रूपमा उल्लेख गर्न खोजेको कुरा के भने संविधान जारी भइसकेपछि पनि जब स्थानीय चुनाव आउने बेला भयो, आउने बेलामा अब हाम्रो पार्टीको तत्कालीन प्रधानमन्त्री तथा हाम्रो पार्टीका हालका संयोजक कमरेड प्रचण्डबाट यति धेरै ठुलो त्यो नदेखिएको लडाइँ लड्नु परेको थियो कि उनीहरूले स्थानीय निकाय भनेर चुनाव गर्न खोजेका थिए र हामीले चाहिँ त्यसमा विजय हासिल गऱ्यौँ र यो स्थानीय तह भएको छ। त्यसकारण स्थानीय तह हाम्रो पहिचान हो। दलाल पुँजीवादी एकाधिकारवादी संस्कृतिका विरुद्ध वैचारिक लडाइँको मोर्चा पनि हो। हाम्रा जनप्रतिनिधिहरू शासक होइनन्, जनताका सेवक र रूपान्तरणका संवाहक हुन् भन्ने तथ्य हामीले व्यवहारबाटै प्रमाणित गर्नुपर्छ। बाँकी कार्यकालमा अझ गुणात्मक नतिजा हासिल गर्ने हाम्रो अधिकतम प्रयास हुनुपर्छ। सुशासन, विकास र सेवा प्रवाह स्थानीय तहको प्रमुख प्राथमिकता सुशासन, विकास र सेवा प्रवाह हुनुपर्छ। यी तीनै पक्ष एकअर्कासित अन्तर्सम्बन्धित छन् र स्थानीय सरकारको प्रभावकारिता, जनविश्वास तथा समृद्धिको आधार पनि यिनै हुन्। सुशासनलाई स्थानीय सरकार सञ्चालनको मूल आधारका रूपमा स्थापित गर्दै शासन प्रणालीलाई जनमैत्री, सेवामुखी, प्रभावकारी, परिणाममुखी बनाउनु आजको अनिवार्य आवश्यकता हो। सेवा प्रवाहलाई छिटो, सरल, पहुँचयोग्य बनाउँदै भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती र प्रशासनिक झन्झटलाई पूर्ण रूपमा नियन्त्रण गर्ने दिशामा दृढ कदम चाल्नुपर्छ। स्थानीय सरकारको प्राथमिकता जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका विकासका विषयहरूमा केन्द्रित हुनुपर्छ, जसमा जीविकोपार्जन, रोजगारी सिर्जना, उत्पादन वृद्धि, कृषि आधुनिकीकरण, गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य शिक्षा सेवा, खानेपानी पूर्वाधार विकास तथा सामाजिक सुरक्षा प्रमुख हुन्। हामीले सञ्चालन गर्ने विकास निर्माणका सम्पूर्ण योजना, कार्यक्रम र गतिविधिहरू पूर्ण रूपमा पारदर्शी, उत्तरदायी, जनताप्रति जवाफदेही हुनैपर्छ। स्थानीय तहमा देखिएका विकृति, कर्मचारी तन्त्रको जटिल संरचना, प्रशासनिक ढिलासुस्तीले नागरिकमा असन्तोष बढाएको यथार्थलाई आत्मसात गर्दै त्यसको सुधार अपरिहार्य छ। वास्तविक आधारभूत वर्ग, विशेष गरी श्रमिक, किसान, महिला, दलित, आदिवासी, जनजाति, युवा तथा सीमान्तकृत जनसमुदायका समस्यालाई समाधानमा प्राथमिकतामा राख्दै उत्पादनमुखी तथा रोजगारी सिर्जनामुखी कार्यक्रमहरूलाई व्यापक रूपमा अघि बढाई समग्र जीवनस्तर सुधार्न गर्ने कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। सुशासन, पारदर्शिता, जनसहभागिता र जनउत्तरदायित्वलाई संस्थागत गर्दै स्थानीय सरकारप्रति नागरिकको विश्वासलाई अझ मजबुत बनाउन सकिन्छ। यसै प्रक्रिया मार्फत स्थानीय तहलाई जनताको वास्तविक सरकारका रूपमा स्थापित गर्दै समाजवाद उन्मुख, समृद्ध र न्यायपूर्ण समाज निर्माणको आधार तयार गर्न सकिन्छ। संविधान कार्यान्वयन, कानुन निर्माण। संविधानको अनुसूचीमा उल्लेखित स्थानीय तहको एकल अधिकार र साझा अधिकारको सूची कार्यान्वयनका लागि बन्नै पर्ने कतिपय मौलिक स्थानीय कानुन, निर्देशिका, नियमावलीहरू समय अनुकूल परिमार्जन तथा आवश्यक नयाँ कानुन समेत बनाई कार्यान्वयन गरिनुपर्छ। सङ्घ र प्रदेश सरकारमा अझै कायम रहेको केन्द्रीकृत सोच र कर्मचारी तन्त्रको अकर्मण्यतालाई चिर्न उच्च स्तरको कानुनी, प्रशासनिक र राजनीतिक पहलकदमी लिन आवश्यक छ। नव युवा आन्दोलन र प्रियतावाद। गत भदौ 23 र 24 को नेपाली राष्ट्रिय राजनीति र सामाजिक मनोविज्ञानमा अभूतपूर्व फेरबदल आएको छ। 23 गते युवाहरूको आन्दोलन सकारात्मक माग र मनसायबाट केन्द्रित भए तापनि 24 गतेको विध्वंस ठूलो क्षति सुनियोजित रहेको तथ्यहरूले पुष्टि गरेका छन्। नागरिकतामा देखिएको असन्तोषको बलमा प्रियतावादीहरूको उदयले स्थापित दलहरूमाथि गम्भीर चुनौती खडा गरेका छन्। यद्यपि युवाले उठाएका प्रश्नहरूको एक एक गरी व्यवहारमा उत्तर दिनुपर्छ। प्रियतावादीहरूको असलियत जनता सामु स्पष्ट पार्नका लागि हामीले अधिक मेहनत गर्नै पर्दछ। युवाहरूको सूचना प्रविधि सम्बन्धी दक्षता, नवीन सोचलाई स्थानीय नीति निर्माण, योजना तर्जुमा र स्थानीय स्तरमै रोजगारी सिर्जनामा उपयोग गर्नुपर्दछ। हामीले नेतृत्व गरेका पालिकाहरूले युवा उद्यमशीलता, स्टार्टअप नवप्रवर्तन र डिजिटल गभर्नेन्सलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। युवाहरू क्रान्तिका नयाँ ऊर्जा, प्रविधिका संवाहक र समाजवादका नेतृत्वकर्ता हुन् भन्ने सत्यलाई आत्मसात गरी व्यवहारमा लागू गर्नुपर्छ। हामीलाई थाहै छ, जनयुद्धमा पनि तात्कालीन अवस्थामा युवाहरूको बाहुल्यता थियो। हाम्रा नवीन अभ्यासहरू विकास निर्माण, सुशासन लगायत राष्ट्रिय मोडलको संस्थागत विकास गर्न तमाम चुनौतीका बावजुद हाम्रा कतिपय पालिकाले देशका लागि अनुकरणीय, दूरगामी र नवीन कार्य गरिएका छन्। ती सफल प्रयोगहरूलाई संश्लेषण गरी राष्ट्रिय मोडेलका रूपमा सबै पालिकामा विस्तार गर्न हाम्रा असल अभ्यासहरूको दस्तावेजीकरण आवश्यक छ। साथै उत्कृष्ट अभ्यासलाई सार्वजनिक गर्दै अन्य पालिकाले पनि सिक्न सक्ने वातावरण निर्माण गर्नु आवश्यक छ। शिक्षा र स्वास्थ्यमा जनमुखी रूपान्तरण। हाम्रो पार्टीबाट निर्वाचित भएका स्थानीय तहका नेतृत्वले सरकारी विद्यालयहरूको भौतिक पूर्वाधारमा सुधार एवं प्रविधिको प्रयोग मार्फत गुणस्तरीय निःशुल्क शिक्षा प्रदान गर्दै निजी विद्यालयबाट विद्यार्थी आकर्षित गरेका छन्। पालिका स्तरमा स्वास्थ्य संस्थाको स्तरोन्नति गरी विशेषज्ञ सेवा दिने र विपन्न एवं ज्येष्ठ नागरिक सहित परिवारलाई स्थानीय सरकारकै स्रोतबाट निःशुल्क स्वास्थ्य बिमा गरिदिने कार्य भएका छन्। स्थानीय न्याय सम्पादन र सामाजिक मेलमिलाप। न्यायिक समितिहरू मार्फत स्थानीय विवाद, घरायसी झगडा, सामाजिक समस्याहरूलाई खर्चिलो र झन्झटिलो अदालती प्रक्रिया बिना स्थानीय स्तरमै न्यायोचित मेलमिलाप गराई निमुखा र महिलाहरूलाई घर दैलोमै न्याय दिने उत्कृष्ट अभ्यास स्थापित भएको छ। ऐतिहासिक सङ्कल्प। स्थानीय सरकार जनताको सुख दुःखको प्रत्यक्ष अभिभावक हो। यसले जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विकास, सेवा प्रवाह र सुशासनलाई प्रभावकारी बनाउँदै खस्किएको जनविश्वासलाई पुनः स्थापित गर्ने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दछ। स्थानीय तहको आधार बलियो भए मात्र केन्द्रीय स्तरमा समाजवाद उन्मुख गन्तव्य हासिल गर्न आवश्यक आधार तयार हुनेछ। यस सन्दर्भमा विगतका कमी कमजोरीको समीक्षा गर्दै नयाँ पुस्तालाई पूर्ण विश्वासमा लिएर उनीहरूको ऊर्जा क्षमतालाई देश निर्माणमा परिचालन गर्नु आजको प्रमुख आवश्यकता हो। कमरेडहरू, यो महत्त्वपूर्ण जिम्मेवारी हामीलाई पार्टी र जनताले प्रदान गरेका हुन्। त्यसैले हामीले पार्टी र जनताप्रति विश्वास गर्नै पर्छ। विभिन्न पालिकामा रहेका साधन र स्थानीय विशेषताको निरन्तर अध्ययन, अनुसन्धान, अन्वेषण र उपयोगमा ध्यान दिनुपर्छ। स्पष्ट दृष्टिकोणसहित गाउँ गाउँ, टोल टोल र बस्ती बस्तीमा पुगेर नागरिकका कुराहरू ध्यानपूर्वक सुन्नुपर्छ। वास्तविक समस्याको पहिचान गर्नु आवश्यक छ। नागरिक विचार र सुझावलाई आधार बनाएर तर्जुमा गरिएका नीति, योजना, कार्यक्रमहरू मात्र व्यवहारिक, वस्तुवादी र परिणाममुखी हुन सक्छन्। दृढ आदर्श, स्पष्ट लक्ष्य र जनसेवाप्रति समर्पणका साथ अघि बढ्दा मात्रै सही राजनीतिक दृष्टिकोणको निर्माण हुन सम्भव छ। यदि हामी सम्पूर्ण शक्ति र प्रतिबद्धताका साथ अघि बढ्यौँ भने आगामी 2084 को स्थानीय निर्वाचनमा गुणात्मक सफलता हासिल गर्न सकिनेछ। यस राष्ट्रिय भेला मार्फत सोही दिशामा अग्रसर हुन ऐतिहासिक सङ्कल्प गरौँ। क्रान्तिकारी अभिवादनसहित। र यसमा मैले धेरै भन्नु त छैन, तर म केही कुरा भन्न चाहन्छु। आज हामीले अलि भिन्न ढङ्गले कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो आदरणीय संयोजक कमरेडले उद्घाटन गर्नुभएको छ र सदा झैँ उद्घाटन मन्तव्य आजै दिँदै हुनु छैन। जुन दिन यो हामी भेला बोलाउने निर्णयका लागि हामी बैठक बस्दै थियौँ, संयोजक, सहसंयोजक र म समेत भएर, त्यही दिन उहाँले के भन्नुभएको थियो भने अहिले चाहिँ सहभागीका कुराहरू सुन्ने, बढी उहाँहरूका शिक्षाहरू, अनुभवहरू सुनिसकेपछि त्यसको संश्लेषण गर्दा प्रभावकारी हुन्छ भनेर उहाँले भन्नुभएको थियो। यो पनि एउटा सामान्य एउटा चाहिँ दिशानिर्देश मात्रै हो। तपाईँहरूले जब आफ्ना कुराहरू राख्नुहुनेछ, विज्ञहरूले पनि यहाँ राख्नुहुनेछ र सबैले कुरा राखिसकेपछि फेरि हामीले के सोचेका छौँ भने प्रदेशबाट एक एकजनाको प्रतिनिधित्व हुन्छ र हाम्रा नगरपालिका महासङ्घको प्रतिनिधित्व गर्दै उपाध्यक्षले चाहिँ आफ्ना कुरा राख्नुहुन्छ। त्यस्तै गरी गाउँपालिका महासङ्घको चाहिँ तर्फबाट महासचिवले कुरा राख्नुहुन्छ अनि महानगरका पूर्व मेयर र उपमहानगरपालिकाका मेयरहरूले पनि कुरा राख्नुहुन्छ। अरू सबै सहभागीहरूलाई ऐच्छिक हुन्छ, त्यो लिखित दिन पनि सकिन्छ। ती 3 मिनटको समय निर्धारण गरिएको छ र त्यो सबै छलफल सकिसकेपछि आदरणीय कमरेड संयोजकले राख्नुहुनेछ र त्यो निर्देशनलाई हामी लिएर गाउँ गाउँमा जानेछौँ। अब यहाँ अलिकति यो बेला चाहिँ त्यति अनुकूल भयो कि भएन कि भेला बोलाउने, किनभने अब बजेटको काम पनि छ, नीति कार्यक्रम ल्याउने कुरा पनि छ भनेर अब हाम्रो चाहिँ पार्टी एकता लगायतका चाहिँ कामहरूको जटिलताले गर्दा यसलाई चाहिँ सकेसम्म चाँडो गरिएको हो। र मलाई के लाग्छ त भन्दाखेरि अब अहिले हामी यो 14 गतेबाट यहाँबाट जान्छौँ, 15 दिन अझै बाँकी छ, फेरि अन्तिममा त 10 गतेसम्म ल्याउने हो नीति कार्यक्रम बजेट। त्यसकारण यहाँबाट हामीले यो चाहिँ सबैले सिक्ने सिकाउने प्रक्रिया हो। यो विगतमा भन्दा अलिकति नयाँ गर्न कति नयाँ हुन्छ भन्न सकिँदैन, यो चाहिँ सबैले सिक्ने सिकाउने प्रक्रिया हो। तपाईँहरूबाट हामी सिक्न चाहन्छौँ र संयुक्त रूपमा कमरेड संयोजकले संश्लेषण गर्नुहुन्छ। त्यति बेला भएपछि मलाई के विश्वास छ भने हामी नयाँ आत्मविश्वासका साथ, नयाँ सङ्कल्प साथ नयाँ पहल कदमी लिन सक्नेछौँ र हाम्रो पहल कदमीले 84को निर्वाचनलाई निश्चित रूपमा प्रभाव पार्नेछ, पार्न पर्ने नै छ, किनभने हामीले पहल नले यो देशको रक्षा हुन सक्दैन। धन्यवाद।